दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सुन्दर प्राकृतिक छटाले सजिएका जिल्लाहरूले भरिएको छ प्रदेश नम्बर 1। देशमा नयाँ संविधान लागू भएपछि मुलुक संघीय संरचनामा प्रवेश गरेको छ। यस प्रदेशका 8 जिल्लामा अन्तर्राष्ट्रिय सीमा रेखा जोडिएको छ। छिमेकी राष्ट्र भारतको बिहार, पश्चिम बंगाल तथा सिक्किम र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग लामो अन्तर्राष्ट्रिय सीमा रहेको छ। सीमा क्षेत्रको सुरक्षा र व्यवस्थापनमा उच्च सावधानी, बडो कार्यकुशलतापूर्वक काम गर्दै आइरहेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बताउनुहुन्छ।
मोरङ जिल्ला पनि झन्डै झन्डै 63 किलोमिटर नेपाल भारत सीमामा जोडिएको जिल्ला छ। हाम्रो मोरङको बोर्डरको खासै त्यस्तो ठुलो समस्या त छैन, तर हाम्रो यो जोगबनी विराटनगर यो अन्तर्राष्ट्रिय नाकाको रूपमा छ र यहाँ केही समस्याहरू, एउटा चाहिँ सवारीको चाप धेरै हुने, कन्जेसन भन्छौँ हामी, सवारीको भिडभाड हुने, अनि कहिलेकाहीँ अवैध सरसामानहरूको कम्प्लेनहरू आउने र हाम्रो जोगबनी नाका नजिकै आइसिपी इन्टिग्रेटेड चेकपोस्ट चाहिँ निर्माणाधीन रहिरहेको छ। यसकारण हामी चाहिँ अब व्यापारलाई सहजीकरण, नेपालमा धेरै आयात निर्यात हुने नाकामध्ये यो जोगबनी नाका पनि एउटा भएको हुनाले र यहाँ धेरै भिडभाड र चाहिँ कन्जेसन बढी भएको हुनाले त्यसलाई व्यवस्थापन गर्नुपर्ने एउटा चाहिँ मुख्य चुनौतीको रूपमा हामीसँग छ। अर्को अवैध क्रियाकलापहरू हुन सक्ने सम्भावना, भारततर्फ मदिरालाई नियन्त्रण गरिएको छ। मदिराको उत्पादन, बिक्री, वितरण, ओसार पसार सम्पूर्ण निषेध गरिएको अवस्था छ। नेपालतर्फ चाहिँ मदिरा को लाइसेन्स प्राप्त मदिरा बिक्री वितरण हुन सक्ने देखिन्छ र कतिपय भारतीय नागरिकहरू नेपालमा आएर मदिरा सेवन गर्ने अथवा ओसार पसार गर्न सक्ने सम्भावना एउटा देखिएको छ। अर्को चाहिँ बोर्डरमा हुने यो ड्रगहरू, इलिगल ड्रगहरू चाहिँ को पनि बेला बेलामा समस्या हाम्रो चाहिँ सामु देखा परिरहेको छ। नेपाली भाइ बहिनीहरू भारततर्फ गएर यो ड्रग चाहिँ को कुलतमा फस्ने किसिमका गतिविधिहरू पनि हाम्रो यहाँ देखा परेको छ। अरू चाहिँ बोर्डरका चाहिँ हाम्रो पिलरहरू, बोर्डर सिमानाहरू यो विषयमा खासै मोरङ जिल्लामा त्यस्तो समस्याको रूपमा देखा परेको छैन। नेपाल र भारत जोइन्ट सर्भे टिम भन्ने छ हाम्रो नापी विभागको प्राविधिक अगुवाईमा, त्यसले चाहिँ नियमित रूपमा बोर्डरहरूको मर्मत, सम्भार, तथ्याङ्क राख्ने लगायत कामहरू गरिरहेको छ र बेला बेलामा हामी नेपाल र भारतका द्विपक्षीय काउन्टर पार्टहरूको बैठक बसेर केही देखिएका समस्याहरू समाधान गर्नको लागि पहल पनि गरिरहन्छौँ।
झापा जिल्ला चारैतिरबाट हेर्दाखेरि अलिक संवेदनशील जिल्ला हो वास्तवमा, होइन? किनभने झापा जिल्लाको 144 किलोमिटरको सीमा क्षेत्र छ, भारतसँग सीमा जोडिएको जिल्ला हो यो। र हाम्रो अहिलेको विश्लेषण के छ भनेदेखि हामीले सबभन्दा पहिला सीमा सुरक्षामा प्राथमिकता दिनुपर्छ। हामीले सीमाको सुरक्षा भइसकेपछि स्वतः आन्तरिक सुरक्षा व्यवस्थापन दर्बिलो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि सीमा सुरक्षामा हामीले जोड दिइरहँदा हामीले अहिले के गरेका छौँ भने पछिल्लो हाम्रो चाहिँ अभियान के छ भनेदेखि हामीले सीमाको बोर्डर आउटपोस्टलाई हामीले स्ट्रेन्थन गर्ने, त्यसलाई बढाउने र हामीले सीमा क्षेत्रमा आउटपोस्ट बढाउनको लागि विशेष गरी सशस्त्र प्रहरी बलको उपस्थितिलाई बलियो बनाउनको लागि अभियानमा हामी अहिले छौँ। जग्गा प्राप्त गरिसकेपछि त्यहाँ बोर्डर आउटपोस्टको लागि हामीले संरचना निर्माण गर्ने पनि हामीले तयारी गरेका छौँ र यसमा खास गरी प्रदेश गृहमन्त्रीज्यूको इनिसिएसन छ, डिआई साहेब पनि हुनुहुन्छ र हामीले दुई राउन्ड बैठक पनि गऱ्यौँ यो विषयमा। जग्गादाताहरूलाई चाहिँ हामीले अनुरोध पनि गरेका छौँ र जग्गा दिने तयारीमा पनि उहाँहरू हुनुहुन्छ र सबभन्दा पहिला जग्गा प्राप्त गरिसकेपछि हामीले त्यहाँ बोर्डर आउटपोस्ट स्थापना गर्ने हाम्रो तयारी छ र यो पछिल्लो यो सशस्त्र प्रहरी बलको पुनर्संरचना अनुसार हामीले अब जनशक्ति आपूर्ति गर्न पनि खासै समस्या छैन।
यो पर्यटकीय एउटा जिल्ला पनि हो, होइन? र शान्ति सुरक्षाको कुरो सन्दर्भमा कुरो राख्दाखेरि चाहिँ हाम्रो यहाँ अब सशस्त्र प्रहरी बल, नेपाली सेना छ र नेपाल प्रहरी, तिनवटा र राष्ट्रिय अनुसन्धान, यो खास गरी सूचना उपलब्ध गराउने हिसाबले चारवटा सुरक्षा निकाय छ र जिल्ला प्रशासन कार्यालयको रूपमा अब हामीले काम गरिरहेका छौँ। र मलाई लाग्छ हामीले चाहिँ यो सुरक्षालाई चाहिँ मजबुत बनाउनको लागि शान्ति सुरक्षा अमन चयनलाई चाहिँ कायम राख्नको लागि हामीले चाहिँ अब हाम्रो कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजना मुताबिक हामी चल्छौँ र खास गरिकन अहिले चाहिँ अब हाम्रो यो सुरक्षा थ्रेट एनालाइसिस गर्दाखेरि चाहिँ अब त्यस्तो खालको एकदम चाहिँ चुनौतीपूर्ण अवस्था छैन, सामान्य नै छ स्थिति। र हाम्रो खास गरी अब यो जिल्ला प्रहरी कार्यालयको हाम्रा विभिन्न 42वटा युनिटहरू छन्, इकाइहरू छन्, प्रहरी चौकी छ, अस्थायी प्रहरी पोस्ट छ, इलाका प्रहरी कार्यालय छ र ती सबै निकायलाई हामीले परिचालन गरेर शान्ति सुरक्षा अमन चयनलाई चाहिँ एकदम प्राथमिकताका साथ राखेर हामी अगाडि बढेका छौँ।
तत्कालीन अवस्थामा देशमा विद्यमान आन्तरिक द्वन्द्व नियन्त्रण गर्ने उद्देश्यले विक्रम सम्वत 2057 सालमा गठित यो बल आज देशैभरि परिचालित भएको हो। आन्तरिक सङ्घर्ष तथा पृथकतावादी गतिविधि नियन्त्रण गर्नु र मुलुकको अखण्डता अक्षुण्ण राख्नु यसको राष्ट्रिय अभिभारा हो। मुलुकको सीमा सुरक्षा तथा व्यवस्थापन, विपदमा परेका जनताको उद्धार, अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा, अपहरित व्यक्तिको उद्धार यस सुरक्षा संगठनका प्रारम्भिक जिम्मेवारीहरू थिए। समय र परिस्थितिको माग अनुसार राज्यले यसलाई थप दायित्व पनि प्रदान गरेको छ। औद्योगिक सुरक्षा, राजस्व तथा भन्सार सुरक्षा, राजमार्ग सुरक्षा लगायतका नवीन कार्यक्षेत्रको जिम्मेवारी पनि यस बलले वहन गर्दै आएको हो।
बोर्डरमा जुन यो खुल्ला सिमानाको कारणले गर्दा तपाईलाई पहिले सशस्त्र फोर्सहरू बस्दा भन्दा पहिले नै थुप्रै थियो यहाँ चलखेल, खाने जाने, तस्करी गर्ने, तर अहिले छाप्पै बन्द गरेछ अहिले। किन अब बोर्डरमा सशस्त्र फोर्स पनि अब ठाउँ ठाउँमा राख्नु भएछ र उनीहरूको 24 घन्टा निगरानी हुन्छ। अब चोरी डाका यताउति अहिले सबै बन्द भएछ।
वारीको पारी ठेल्ने, पारीको वारी ठेल्ने त्यस्तो कुनै समस्या छैन यहाँ। त्यस्तो द्वन्द्वकै अवस्था त छैन। त्यस्तो जङ्गे पिलरहरूको उहाँहरू हाम्रो सशस्त्र क्याम्पबाट सरहरूले पनि के अरे निरीक्षण गर्नुहुन्छ। जोइन्टली पनि निरीक्षण गरिन्छ इन्डिया र नेपालका हाम्रो सशस्त्र प्रहरी तथा उता इन्डियाका एसएसबीहरूले जोइन्टली पनि, हामी मानव अधिकार कर्मी पनि जोइन्टली पनि त्यहाँ निरीक्षण गर्छौँ।
अहिले चाहिँ तपाईँलाई नियन्त्रणमा आएको छ। उता एसएससी जन पनि बसेका छन्, यता हाम्रा जनपद पनि छ, सशस्त्र क्याम्प पनि छन् ठाउँ ठाउँमा। अब उहाँहरूले राम्रो रात दिउँसो गरेर ड्युटी राम्रो गरिरहनु भएको छ।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जिल्ला जिल्लामा बल उपस्थित भएपछि प्रदेशको शान्ति सुरक्षा थप प्रभावकारी भएको बताउनुहुन्छ।
सामान्यतया नेपाल भारत र नेपाल चीन सबै सीमाहरू खुल्ला छ। खुल्ला सीमा भएको कारणले गर्दाखेरि सीमामा विभिन्न प्रकृतिका समस्याहरू चाहिँ भइरहेका छन्। कतिपय साना इस्युहरू हुन्छन्, ती तलै हराउँछन्, छोपिन्छन् र कतिपय इस्युहरू कहिलेकाहीँ बाहिर आएर दुई पक्षीय दुई राष्ट्रका बीचमा विवाद झगडा समेत हुने खालका घटनाहरू पनि हाम्रो मुलुकमा विगतदेखि नै छ। कहिले चर्को हुन्छ, कहिले सानो हुन्छ। र हाम्रो यो एक नम्बर प्रदेशमा पनि 143 किलोमिटर चाहिँ झापा जिल्लामै भारततर्फ सीमा पर्छ भने इलाम र पाँचथरको केही भाग भारततर्फ र पाँचथरको केही भाग माथिदेखि ताप्लेजुङ र सङ्खुवासभा दुईटा जिल्ला चाहिँ सोलुखुम्बु तिनवटा जिल्ला चाहिँ चिनसित जोडिन्छ। उत्तरतर्फको सीमा चाहिँ प्राकृतिक हिसाबले भौगोलिक हिसाबले चाहिँ अलिकति विकट भएको हुनाले त्यहाँ सबै ठाउँमा उत्तिकै ढङ्गले समस्याहरू हुँदैनन्, केही केही ठाउँमा हुने हुन्। र हाम्रो खुल्ला सीमाका कारणले गर्दा कहिलेकाहीँ हाम्रा सीमाका पिल्लरहरू तलमाथि हुने, हराउने चाहिँ खालका समस्याहरू आएका छन्। त्यसपछि खुल्ला सीमाको कारणले हुने तस्करीहरू कहिलेकाहीँ व्यापक रूपमा हुने गर्छन् र खास गरी खुल्ला सीमाले हाम्रो प्रदेशमा र हाम्रो मुलुकमा चाहिँ तपाईँको लागु पदार्थ दुर्व्यसनको एउटा चाहिँ ठुलो चाहिँ सप्लाई हुने एउटा चाहिँ ठाउँ पनि बनेको छ। यसले गर्दाखेरि खुल्ला सीमाका कारणले सीमामा हुने विभिन्न खालका सामाजिक अपराध र अरू आपराधिक घटनाक्रमहरूले चाहिँ निश्चय पनि हाम्रो मुलुकको शान्ति, अमन चैन र विकास निर्माण र सुरक्षामा पनि कहिलेकाहीँ कुराहरू थ्रेटका रूपमा आइरहेका छन्। र स्वभावैले सबै कुराको पूर्वाधार भनेको चाहिँ शान्ति सुरक्षा हो। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे चाहिँ तपाईँले गर्ने अरू खालका सामाजिक गतिविधिका कुरा हुन्, सबै कुराहरू जनजीवनको बसोबासको कुरा होस्, चाहे तपाईँको चाहिँ पर्यटन प्रवर्धनका कुरा होस्, यी सबै कुराहरूको एकमुष्ट पहिलो आधार भनेको चाहिँ शान्ति सुरक्षा हो। र शान्ति सुरक्षा र अमन चैन कायम गर्ने सरकारको दायित्व भएको हुनाले यो दायित्व पुरा गर्न प्रदेश सरकार कटिबद्ध छ। तर यो सँगसँगै के पनि छ भने यो नयाँ संरचना हो, सुरक्षाको सम्पूर्ण जिम्मेवारी हामीले पाइसकेका छैनौँ। अर्को, हामीले संविधानको हिसाबले सीमा क्षेत्र, अन्तर्राष्ट्रिय सीमासितको सम्बन्ध लगायतका कुराहरू हाम्रो क्षेत्राधिकारमा पर्दैन। तर हामी यो प्रदेशका बासिन्दा, हामी यो देशका बासिन्दा, हामी यो देशका जनप्रतिनिधि र हामी जिम्मेवार निकायका पदाधिकारी भएको कारणले हामी जुनसुकै तहमा भए पनि, स्थानीय भए पनि, प्रदेश भए पनि, सङ्घीय भए पनि यहाँको जनताको जीवधनको रक्षा गर्ने र मुलुकको भूगोलको मुलुकको सार्वभौमसत्ता चाहिँ जोगाउने काम हाम्रो दायित्वभित्र पर्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा हामी सङ्घ र स्थानीय तहसँग आवश्यक समन्वय गरेर सीमा सुरक्षालाई सुदृढ र बलियो बनाउनको लागि लागेका छौँ र त्यसमा हामीले उल्लेख्य सफलता हासिल गरेर एक नम्बर प्रदेशले चाहिँ एउटा चाहिँ सुरक्षाको क्षेत्रमा, सीमा सुरक्षाको क्षेत्रमा चाहिँ सन्देश दिन सफल भएको छ।
विगतमा नेपाल प्रहरीको जस्तै संरचनामा रहेको बल अहिले विशेष सुरक्षा संगठनको रूपमा परिणत भएको छ। तालिम र कार्यशैली र विगतमा आर्जित जस अनुभव यथावत राखी बल अझ प्रभावकारी ढंगले परिचालित हुने भएको छ। पूर्वी नेपालमा पर्ने प्रदेश नम्बर 1 का 14 जिल्लामा यस बलले लामो दूरीका राजमार्गमा अवरोध हटाउने कार्य गरिरहेको देखिन्छ। प्राकृतिक विपत्तिका बेलामा खोजी उद्धार तथा व्यवस्थापन गरेको पनि पाइन्छ। वन सम्पदाको चोरी निकासी नियन्त्रण गरी वन वन्यजन्तु संरक्षणमा पनि सहयोग गरिरहेको छ। बलले यस प्रदेशमा सीमा सुरक्षाको काम गरिरहेको छ।
जहाँ बढी गतिविधि हुन्छ त्यहाँ बढी सुरक्षाको चुनौती पनि आवश्यकता के अरे थ्रेट हुन्छ नि त। त्यसले गर्दाखेरि हामीले यी कुराहरूमा अलिक बढी तराईतिर छ, तर हिमाली क्षेत्र भएका जिल्लाहरूमा पनि हाम्रो सुरक्षा पोस्टहरू खडा गर्ने उद्देश्य अनुरूप हामीले सुरु गरेका छौँ। हामीले सङ्खुवासभा जिल्लाको किमाथाङ्गामा यसैपालि स्थापना गर्दैछौँ, त्यो हाम्रै प्रयासमा भएको। त्यसपछि ओलान्चुङ गोला ताप्लेजुङको हामी यसै वर्षमा गर्दैछौँ, त्यो पनि हाम्रो प्रयासमा भएको, हामी भिजिट पनि गर्न गएका थियौँ। त्यसपछि चिवा भन्ज्याङको नामले जोडिने सिक्किमभन्दा माथि इलाम के अरे चाइनासित जोडिएको चाहिँ तपाईँको चाहिँ पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको सीमाबाट हुने अर्को आउटपोस्ट, त्यो पनि हामी बनाउँदैछौँ। त्यसले गर्दा हामी उत्तरतर्फ पनि बनाउँदैछौँ। स्वाभाविक रूपले हिमाली भेग र भौगोलिक विकटता भएको हुनाले उत्तरतर्फ कम हुने, दक्षिणतर्फ र पूर्वीतर्फ चाहिँ खुल्ला सीमा धेरै भएको हुनाले बढी हुने, यो त स्वाभाविक कुरा हो। त्यसले गर्दा हामीले यसलाई कुनै सन्तुलन कायम गर्नुपर्ने आवश्यकता छैन। हाम्रो मुलुकको भूगोल को सुरक्षा, हाम्रो मुलुकमा तस्करी लगायतका कुराहरू हुन नदिने, हाम्रो मुलुकका तर्फबाट अरू मुलुकलाई पनि हानि नोक्सानी हुने खालका गतिविधि हुन नदिनका लागि हाम्रो बोर्डर आउटपोस्ट चाहिँ यो प्रदेशका सबै आवश्यक ठाउँहरू हामी 2-3 वर्षभित्र स्थापना गरिसक्छौँ। स्वभावैले दक्षिणतिर चाहिँ समतल भूभाग र सहज ठाउँ भएको हुनाले बढी हुन्छ, उत्तरतर्फ कम हुन्छ। यसमा कुनै सन्तुलन कायम गर्नुपर्ने अवस्था छैन। हामी यसमा एकदम दृढ मनस्थितिका साथ काम गरेका छौँ, कुनै कमी आउन दिँदैनौँ।
सशस्त्र प्रहरी बल नेपाललाई विगतमा सीमा रेखादेखि टाढा राखिने गरेकोमा मोरङ जिल्लामा भने अबदेखि सीमा रेखा नजिकै राख्ने व्यवस्था गरिएको प्रजीय जानकारी दिनुहुन्छ।
सबैभन्दा पूर्व डोरिया मावा खोलादेखि पश्चिममा हाम्रो यो विराटनगर महानगरपालिकाको बखरी यो केसलिया खोलासम्म 63 किलोमिटर चाहिँ सीमा छ। सिमाना क्षेत्रको सुरक्षाको निम्ति सशस्त्र प्रहरी बल नेपालको स्थापना र परिचालन भइरहेको छ। हामीले त्यहाँ हुने इलिगल एक्टिभिटीहरू अथवा अवैधानिक गतिविधिहरू नियन्त्रण गर्न, सिमानाका पोलरहरू पिलरहरूसम्म चाहिँ नि सुरक्षा गर्न र त्यहाँका नागरिकहरूलाई सुरक्षा गर्नको लागि सशस्त्र प्रहरी बल नेपाल परिचालित भएको अवस्था छ। र गएको आर्थिक वर्ष 2075-76 मात्र एक नम्बर प्रदेश सरकारले सशस्त्र प्रहरी बललाई केही केही लोजिस्टिक्स अथवा केही क्षमता विकासका कार्यक्रमहरू उपलब्ध गराएर सशस्त्र प्रहरी बलको कामलाई प्रभावकारी बनाउन सहयोग पुर्याएको अवस्था छ। त्यसकारण यहाँ प्रदेश सरकारले पनि सशस्त्र प्रहरी बललाई प्रभावकारी सुरक्षा निकायको रूपमा यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढेको छ। त्यसकारण अहिले समन्वयात्मक तौरबाट हामी अगाडि बढिरहेको अवस्था हो।
यस प्रदेशमा बलले सामाजिक सुरक्षाका साथै सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि सहयोग गरिरहेको छ। मठ मन्दिरको संरक्षण, सरसफाई तथा मेला व्यवस्थापनमा समेत बलले सहयोग गरेको छ। पूर्वी नेपालको महत्त्वपूर्ण प्रशासनिक केन्द्रका रूपमा रहेको धनकुटा जिल्लामा जनसङ्ख्याको चाप बढ्दो छ। पहाडी जिल्लाबाट आउने नाका गौडाहरूमा सुरक्षा संवेदनशीलता पनि बढेकाले जिल्लाका विभिन्न स्थानमा बलको बेस राख्न माग आइरहेको प्रजीय जानकारी दिनुहुन्छ।
धनकुटाको शान्ति सुरक्षाको व्यवस्था सामान्य रूपमा छ, राम्रो छ। यसका केही भागहरू अलिकति यातायातको हिसाबले अलिकति विकट छन्। अनि यो प्रहरीका युनिटहरू अलिकति सुविधा सम्पन्न भएका छैनन् र जिल्ला बाहिरका युनिटहरूमा हाम्रा चाहिँ अब यातायातसँग सम्बन्धित साधनहरू गाडी बाइकहरूको अलिकति समस्या छ र आपराधिक हिसाबले हाम्रो त्यहाँ अपराधीको रेसियो त्यति बढेको पनि छैन। यातायातको चाहिँ अलिकति मुभमेन्ट अलि बढी भएको हुनाले अहिले हालको एक वर्षसम्म चाहिँ ठुला दुर्घटना भएका छैनन्, सामान्य दुर्घटनाहरूको केही घटनाहरू भएका छन्। र यहाँको चाहिँ नि ग्रामीण जनजीवन, सदरमुकाम लगायत जिल्लाको सुरक्षा अवस्था, व्यापार व्यवसाय, शैक्षिक कुरा र अन्य राजनीतिक खिचलो पनि निकै न्यून भएको र सामान्य रूपमा चाहिँ जिल्लाको समग्र स्थिति चाहिँ सन्तोषजनक रहेको अवस्था छ।
यी नाका गौडा मार्फत हुने व्यापार आयात निर्यात व्यवस्थित गर्न र भन्सार व्यवस्थापनमा पनि यो बलको उपस्थिति आवश्यक रहँदै आएको र परिचालित हुँदै आएको पाइन्छ।
अहिले सशस्त्र चाहिँ 5-5 किलोमिटरमा अहिले नेपालले चाहिँ सशस्त्र क्याम्प स्थापना गरेको छ। त्यसैलाई चाहिँ साधन स्रोत पुर्याइदिएर यदि चाहिँ गस्ती गर्न लगायो भने मलाई लाग्छ यसमा पनि नियन्त्रण हुन्छ। अब भन्ने के दुःखको कुरा, अब गाडी दिएको छ, मेन्टेनेन्स खर्च छैन, गाडी छ डिजल छैन, उहाँहरूले चाहिँ तोकेर दिएको हुन्छ। यसमा चाहिँ अलिकति सुरक्षाकर्मीलाई चाहिँ अलिकति साधन सुविधा सम्पन्न चाहिँ सुरक्षा कर्मीको हिसाबमा बोर्डरमा स्थापना गराउनुपर्छ भन्ने मेरो माग रहेछ।
धेरै नै समस्या थियो। बोर्डरसँग जोडिएको वडाहरूमा इन्डियाबाट आएर चोरहरू चौपाया खोल्ने चाहिँ प्रवृत्ति थियो धेरै नै। बिचमा यो सिएमसी संस्थाले ठाउँ ठाउँमा सबै वडामा भनौँ न समूह गठन गरेर त्यो सम्बन्धी चाहिँ जनचेतनाको कार्यक्रमहरू पनि चलाएको छ। त्यो कारणले पनि अलिकति सुरक्षित छ। र हाम्रो यो सीमा त्यो इन्डियाको बोर्डरमा पनि प्रहरीहरू बस्नुहुन्छ नि, सुरक्षा बलहरू, र हाम्रो सशस्त्र बलहरू बसेको कारणले पहिलाभन्दा अलिकति बिचमा राम्रो थियो।
स्रोतका सन्दर्भमा अब अत्यन्त चुनौतीपूर्ण ठाउँहरूमा सशस्त्र प्रहरीको उपस्थिति रहेको र अब विपदमा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने र शान्ति सुरक्षाको व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुँदा अहिले विद्यमान साधन स्रोत त्यति पर्याप्त भए जस्तो हामीलाई पनि अनुभूत छैन। अब हाम्रो आफ्नो तर्फबाट हामीले गर्न सक्ने सामान्य साधन स्रोत त नभनौँ, खालि त्यो इन्धन सिन्धन लगायतका यस्ता विषयहरूमा हाम्रो तर्फबाट केही सहयोग हुने गरेको छ।
सशस्त्र प्रहरी तपाईँको सीमाको सुरक्षाको हिसाबले तपाईँको बाहिरबाट आक्रमणको परेको बेलामा र पानी डुबान क्षेत्रको समयमा सबै समयमा उहाँले सशस्त्रले साथ दिनुहुन्छ।
सशस्त्र बसेपछि पनि हाम्रो धेरै कुरामा सहयोग पुगेको छ। जनप्रतिनिधि पनि क्रियाशीलै छन्, गरौँ भन्ने नि छ, समन्वय पनि छ।
त्यस्तो झगडा भएर नगरेको त्यस्तो छैन, राम्रै छ।
सुरक्षाको तर्फबाट र हेर्दाखेरि पनि चाहिँ विशेष गरी यो कटानहरू बाढीले चाहिँ हाम्रा पिलरहरू लडाएको अवस्था छ। त्यसलाई पुनः स्थापित गर्ने कुरामा त्यति हाम्रो तर्फबाट जति चासो हुनुपर्ने त्यो भएको छैन। नदी खोला उत्खननमा पनि भारतीय पक्षबाट चाहिँ अत्याधिक उत्खनन गरिदिएको अवस्था छ। कुनै कानुन कुनै त्यसलाई चाहिँ प्रतिबन्धित गरेका छैन। हामीले चाहिँ त्यसलाई एउटा नियमसङ्गत र एउटा चाहिँ संस्थागत ढाँचामा त्यसलाई राखेका छौँ।
बोर्डर मिचिने को विषयमा चाहिँ यो क्षेत्रमा चाहिँ त्यस्तो अवस्था छैन। सशस्त्र प्रहरी बलका साथीहरू निरन्तर गस्ती टोलीमै हुनुहुन्छ। त्यस्तो बोर्डर मिचिने खालको समस्या चाहिँ यो क्षेत्रमा छैन।
हाम्रा बिओपीका सुरक्षाकर्मी साथीहरूले धेरै मिहिनेत गरिरहनु भएको छ। उहाँहरूले चाहिँ कुनै पनि समस्याहरू आइपर्दाखेरि दौडेर गइहाल्नुहुन्छ। साधनहरूले वेल इक्विप्ड छैन होइन, उहाँहरूसँग स्रोत र साधनको कमी छ। कमी हुँदाहुँदै पनि उहाँहरू चाहिँ हिँडेर हुन्छ कि अथवा कसैलाई केही गाडीको सहयोग मागेर हुन्छ कि बाइकद्वारा हुन्छ कि त्यो कुनै पनि कन्फ्लिक्ट भएको ठाउँमा, समस्याहरू आएको ठाउँमा तुरुन्त पुग्ने काम गरिरहनु भएको छ। त्यसमा हामीले त हामीप्रति एकदम सन्तुष्टि छौँ।
एउटा इलाका प्रहरी कार्यालयले 10वटा वडालाई हेर्नु परेको छ। सुरक्षाको चाहिँ हामी नेपाली मिलेर बसेको छौँ भनेर मात्रै प्रत्याभूति भएको छ। कहीँ अपराध गरियो भने त्यहाँसम्म प्रहरीलाई पुग्न अत्यन्तै अप्ठ्यारो स्थिति छ। अन्य सुरक्षाको कारणले पनि पाखरिबास नगरपालिकालाई निकै समस्या छ। सुरक्षाको बारेमा चाहिँ सरकारले यस हामीलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा 35 स्थानमा नयाँ बेसको माग भएको छ। यसरी नै प्रदेश नम्बर 1 का पूर्वी पहाडी जिल्लाहरूमा जनताले बलको स्थायी बेसको माग गरिरहेका छन्। यसले जनस्तरमा बलको लोकप्रियता र विश्वास पनि बढेको देखिन्छ।
पनि संवैधानिक हिसाबले आर्म फोर्स सङ्घीय सरकारको मातहतमा हुन्छ, यसमा हामीले कुनै आपत्ति गर्नुपर्ने कुरा भएन। यति हुँदा पनि त्यो पनि नेपालको भूगोल, सार्वभौमसत्ता, नेपाली जनताको सुरक्षाका निम्ति खटिने शक्ति भएको हुनाले उसलाई हामीले हाम्रो प्रदेशको ती तत्त कुराहरूको हकमा चाहिँ हामीले परिचालन गर्न सक्छौँ। आवश्यक समन्वयका आधारमा ती कुराहरू भइरहेका छन्। त्यसले गर्दाखेरि सशस्त्र प्रहरी बल यसमा चाहिँ आफ्नो योग्यता, क्षमता प्रदर्शन गरेर आफ्ना कामहरूलाई सम्पादन गरेको छ। हामीले यथेष्ट मात्रामा सहयोग गरेका छौँ।
यस प्रदेशमा विभिन्न जात जातिका मानिसको बसोबास रहेको छ। तिनका समुदाय बीचको समन्वय र सद्भाव यथावत राख्न पनि बलले ध्यान दिएर काम गरिरहेको छ।
स्वाभाविक रूपले हामीले जनताको जीवनको सुरक्षा र मुलुकको भूगोलको सुरक्षा गर्ने हाम्रो पहिलो दायित्व हो। त्यो हाम्रो दायित्व भएको हुनाले यो दायित्वमा हामीलाई सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा स्वाभाविक कुरा हो। र म नेपाली जनता, एक नम्बर प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने सीमा क्षेत्र हाम्रो सेन्सिटिभ छ। स्वाभाविकले सीमा क्षेत्रमा दुवैतर्फका विभिन्न गतिविधिहरू हुने गर्छन्। त्यहाँ हुने कतिपय गतिविधिहरूले हाम्रो समाजलाई, हाम्रो शान्ति सुरक्षालाई सकारात्मक प्रभाव पार्ने हुन्छ। तर धेरै यस्ता घटनाहरू छन् जहाँ तस्करीका कुराहरू, लागु पदार्थ सर्वेक्षणका कुराहरू, खुल्ला सीमा कारणले हुने हतियारका सप्लाईका कुराहरू, यी तमाम आपराधिक गतिविधि पनि यो सँगसँगै हुने भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सचेत भएर सरकारको यो अभियानलाई, यो कामलाई सहयोग पुर्याउने र आफैले पनि सचेत भएर सीमा क्षेत्रलाई सुरक्षित बनाउनको लागि पहल कदमी गर्नको लागि म उहाँहरूलाई आग्रह, अपिल र अनुरोध गर्न चाहन्छु।
जनतामा जातीय सद्भाव कायम रहिरहोस् र कुनै किसिमको विद्वेष र विद्रोह नहोस् भन्नेमा यो बल सदा सचेत रहँदै आएको छ। समाजको यो समन्वय संवेदनशील बनेका बेला बलले विगतमा त्यो सामाजिक सम्बन्ध सुमधुर बनाउन र युगौंदेखिको सामुदायिक भावना खलबलिन नदिन गरेको बुद्धिमानीपूर्ण कदम जनताले सम्झिरहेका छन्। राम्रो भूमिमा जनता राम्ररी बसुन्, मिलेर बसुन्, उद्योग गरून्। यस्तो सुरम्य भूमिमा बसोबास गरेका जनताले प्रकृति प्रदत्त वरदानबाट समृद्धि पाउन् र आपसमा मिलेर केही गरून्, देशोन्नति गरिरहन् भन्नका लागि आवश्यक सुरक्षाको वातावरण मिलाएको छ सशस्त्र प्रहरी बल नेपालले। यो संरचना कहीँ कतै नखलबलियोस् भनेर बल नित्य राष्ट्रिय एकत्वको भावना बनाउन र बढाउन अनवरत लागि परेको देखिन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।